राष्ट्र सेवामा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल सरकारले मलाई नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा पदोन्नति गरेकोले।
सशस्त्र प्रहरी बल नेपालको संरचनागत तथा संस्थागत विकासका लागि उल्लेखित विषयहरूलाई कार्ययोजनामा उल्लेखित समय सीमाभित्र पूरा गर्न म प्रतिबद्ध रहेको छु।
प्रजा सुखे सुखम राज्ञे प्रजानां च हिते हितम नात्म प्रियं प्रिय राज्ञे प्रजानां तु प्रिय प्रियम।
ठिक छ, ठिक छ, अगाडि नजानु।
मन्तव्यको प्रारम्भमा नेपाल सरकार मन्त्री परिषदको मिति 2079 1 महिना 18 गतेको निर्णयले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदबाट मलाई सशस्त्र प्रहरी महानिरीक्षक पदमा पदोन्नति गरी सशस्त्र प्रहरी बल नेपालको सङ्गठन प्रमुखको रूपमा जिम्मेवारी सुम्पिएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, नेपाल सरकार मन्त्री परिषद श्रीमान गृह सचिवज्यू एवं मजकुर गृह मन्त्रालयप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै यसै अवसरमा नवनियुक्त प्रहरी महानिरीक्षकज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्दछु। दर्जानी चिन्ह सुशोभन समारोहको यस पुनित घडीमा कर्तव्य पालनाका सिलसिलामा वीरगति प्राप्त गर्नुहुने सशस्त्र प्रहरी महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठदेखि परिचर दर्जासम्मका 320 जना सकल दर्जाका राष्ट्र सेवकहरूको आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। साथै कर्तव्य पालनकै क्रममा घाइते तथा अङ्गभङ्ग भएका सशस्त्र प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामनाको लागि इष्टदेवी बगलामुखी मातासँग प्रार्थना गर्दछु। साथै यस सङ्गठनलाई यस उचाइसम्म ल्याइ पुर्याउनु भएका विगतका नेतृत्व तथा सकल दर्जाको योगदानको समेत यसै अवसरमा स्मरण गर्न चाहन्छु। सङ्गठन प्रमुख स्वयं लगायतले राष्ट्र र नागरिकको सेवा र सुरक्षामा प्राण उत्सर्ग गरेको गौरवमय सशस्त्र प्रहरी बल नेपालका राष्ट्र सेवकहरू साङ्गठनिक लक्ष्य हासिल गर्ने क्रममा त्याग, समर्पण र बलिदानीमा कहिल्यै पछि पर्ने छैनन् भन्ने विश्वास दिलाउँदै सङ्गठनको कार्य सम्पादनका सूचकहरू तथा मानकहरूलाई अझ माथि उठाउन मानव संसाधनको विकास, आधुनिक प्रविधिको प्रयोग, नवीन कार्यशैली, नतिजामुखी कार्य सम्पादन जस्ता विषयहरूलाई विशेष प्राथमिकता दिई काम कारबाही सञ्चालन गर्ने तत्परता व्यक्त गर्दछु।
ऐसे पुरानो गर्नुभयो।
साथै नेपालको संविधान, प्रचलित ऐन नियम तथा नेपाल सरकारको नीति निर्देशन अनुरूप प्राप्त सशस्त्र प्रहरी महानिरीक्षकको जिम्मेवारीलाई वहन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। गृह प्रशासनका सबै निकायहरूलाई सबल, सक्षम र व्यावसायिक बनाई प्रभावकारी सेवा प्रवाह, शान्ति, सुरक्षा, सुशासन, विकास र समृद्धिका जनअपेक्षाहरू पूरा गर्ने मूल उद्देश्यसहित मजकुर गृह मन्त्रालयबाट अगाडि बढाएको गृह प्रशासन सुधार कार्ययोजना 2078मा सशस्त्र प्रहरी बल नेपालको संरचनागत तथा संस्थागत विकासका लागि उल्लेखित विषयहरूलाई कार्ययोजनामा उल्लेखित समय सीमाभित्र पूरा गर्न म प्रतिबद्ध रहेको छु। सशस्त्र प्रहरी बल नेपालको साङ्गठनिक सुदृढीकरण र विकासका लागि मेरो कमान्ड अवधारणा अनुरूप नीतिगत, संस्थागत र संरचनागत विषयहरूमा रणनीतिक योजना र कार्ययोजनाको खाका तयार पारेको छु। यसको कार्यान्वयनका दौरान मजकुर गृह मन्त्रालयबाट आवश्यक निर्देशन, सुझाव, सहयोग एवं समन्वयको अपेक्षा राख्दछु।
नेपाल प्रहरीमा कार्यरत रही व्यावसायिक निष्ठाका साथ आजसम्म राष्ट्र सेवामा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल सरकारले मलाई नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा पदोन्नति गरेकोले नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, तालुक गृह मन्त्रालय, माननीय गृहमन्त्रीज्यू, श्रीमान गृह सचिवज्यू तथा सम्बद्ध नेतृत्ववर्गप्रति हार्दिक कृतज्ञता सहित आभार व्यक्त गर्न चाहन्छु। देश र जनताको सेवामा समर्पित यस गरिमामय सङ्गठनको नेतृत्व प्राप्त हुँदा मलाई गौरव लाग्नु स्वाभाविकै हो। यस पदलाई मैले थप जिम्मेवारीका साथ ग्रहण गरेको छु र पदीय चुनौतीलाई अवसरका रूपमा रूपान्तरण गर्न व्यावसायिक मर्यादाको परिधिभित्र रहेर आफ्नो सत्प्रयास गर्नेछु। आजको यस अवसरमा वीरगति प्राप्त गर्नुहुने सम्पूर्ण अमर तथा वीर प्रहरीप्रति श्रद्धासुमन अर्पण गर्दै शहीदहरूको योगदानको स्मरण गर्न चाहन्छु। साथै कर्तव्य पालनको क्रममा घाइते हुनुभएका होनहार प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्न चाहन्छु। यसै अवसरमा नेपाल प्रहरी सङ्गठनका अग्रज नेतृत्ववर्ग एवं प्रहरी परिवारले पुर्याउनु भएको योगदानलाई स्मरण गर्दै र हाम्रो यस साझा सङ्गठनको श्रीवृद्धिको लागि यहाँहरूको रचनात्मक सल्लाह, सद्भाव र सहयोगको सदैव अपेक्षा गर्दछु। मसँगै बढुवा हुनुभएका र सङ्गठनको नेतृत्व सम्हाल्नुभएका नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षकज्यूलाई पनि यस अवसरमा बधाई दिन चाहन्छु। मुलुकमा शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा आगामी दिनमा सशस्त्र प्रहरी बल नेपालसँगको सहकार्य थप सुदृढ, व्यावसायिक र अझै विस्तारित हुनेमा म आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरी सङ्गठनको नवनियुक्त प्रहरी महानिरीक्षकको हैसियतले नेपाल सरकार तालुक मन्त्रालयको मार्गनिर्देशन हाम्रा लागि मार्ग प्रशस्त गर्ने प्रमुख आधार हुन्। मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन स्थापना गरी आर्थिक समृद्धि हासिल गर्ने नेपाल सरकारको प्रमुख लक्ष्यलाई सफल पार्न नेपाल प्रहरी कटिबद्ध र कृतसङ्कल्पित रहेको छ। राज्यले सुम्पेको जिम्मेवारीलाई उच्च व्यावसायिकताका साथ वहन गर्न प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको कुरा म यहाँ इमान्दारीपूर्वक प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरी सङ्गठनको स्ट्रेन्थ भनेको यस सङ्गठनमा आबद्ध व्यावसायिक प्रहरी कर्मचारीहरू हुन्।
उनीहरू सक्षम र योग्य भए मात्र अपेक्षाकृत प्रतिफल प्राप्त हुने यथार्थलाई मनन गर्दै नेपाल प्रहरीले प्रवाह गर्ने सेवाको गुणस्तरीयता र प्रभावकारिता बढाउन, कर्मचारीहरूको वृत्ति विकासलाई प्राथमिकताका साथ अघि बढाउँदै साङ्गठनिक सुदृढीकरण जोड दिनु आजको आवश्यकता हो। सहर केन्द्रित अपराधहरूको स्वरूपमा भइरहेको तीव्र परिवर्तनले थपिएका चुनौतीहरूको सामना गर्न नेपाल प्रहरीलाई आधुनिकीकरण गर्दै लैजानुको विकल्प छैन। अपराध र सुरक्षा चुनौतीको आधारमा मापदण्ड बनाई अर्बन पुलिसिङ र रुरल पुलिसिङको अवधारणा अनुरूप सुरक्षित सहर र सुरक्षित गाउँ निर्माण गरी आम नागरिकहरूमाझ नेपाल प्रहरीको प्रतिको विश्वास अभिवृद्धि गर्ने तर्फ प्रहरीको आगामी रणनीति अझ बढी केन्द्रित रहनेछ। यसमा नेपाल सरकार र गृह मन्त्रालयबाट संरक्षकत्व सहितको मार्गनिर्देशन र सद्भाव तथा अन्य सम्बद्ध सबै निकायहरूको सहयोग रहिरहनेछ भन्ने मेरो पूर्ण विश्वास रहेको छ। हरेक साङ्गठनिक क्रियाकलापहरूलाई प्रक्रियागत एवं पारदर्शी बनाई कर्मचारीहरूमा जवाफदेहिता बढाउने र अकर्मण्यता पूर्ण रूपमा निर्मूल गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता कायम राख्ने, आपराधिक तत्त्वहरूसँग साँठगाँठलाई निमिट्यान्न पार्ने केन्द्रमा राखी आफ्ना सहकर्मीहरूलाई साथमा लिई सङ्गठन सुधारका कार्ययोजना लागू गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। अहिलेको राष्ट्रिय प्राथमिकता भनेको स्थानीय तहको निर्वाचन हो। यस निर्वाचनलाई सुरक्षित भयरहित तौरबाट प्रत्येक नागरिकहरूले आफ्नो बालिक मताधिकारको प्रयोग गर्न सक्ने गरी निर्वाचन सुरक्षा योजना अनुरूप सम्पूर्ण प्रहरीको सम्पूर्ण स्रोत साधनहरू प्रभावकारी रूपमा परिचालित हुनेछ भन्ने बेहोरा निवेदन गर्न चाहन्छु। अन्तमा मलाई नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा पदोन्नति गरेकोमा नेपाल सरकार तथा गृह मन्त्रालयप्रति पुनः विशेष कृतज्ञता जाहेर गर्नुका साथै मलाई व्यावसायिक रूपमा प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्नुहुने सबैमा धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै लजानी चिन्हबाट सुशोभित गरिदिनु भएकोमा श्रीमान गृह सचिवजीप्रति आभार प्रकट गर्दै यहाँ उपस्थित सम्पूर्ण राष्ट्रसेवक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
भावी कार्ययोजना र कार्ययोजना कार्यान्वयन गर्ने प्रतिबद्धताका भनाइका लागि नेपाल प्रहरीका महानिरीक्षक श्री धीरज प्रताप सिंहज्यूलाई।
अग्रजको अनुसरण गर्ने र फलोवर्सको शुभेच्छा लिएर अथवा उनीहरूका अपेक्षालाई बुझेर यहाँहरू दुवैले आफ्नो प्रहरी सङ्गठनलाई हाँक्नुहुनेछ र सरकारले खोजेको, राज्यले खोजेको प्रहरी सङ्गठन स्थापनाको लागि यहाँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ भन्ने त्यो शुभेच्छा व्यक्त गर्न चाहन्छु। राष्ट्र र जनताको अपेक्षा अनुसारको सुरक्षा सङ्गठनको भूमिका स्थापित गर्ने महत्त्वपूर्ण अभिभारा यहाँहरूले पाउनु भएको छ। त्यो अभिभारालाई यहाँहरूले सफलतापूर्वक निर्वाह गर्नुहुनेछ भन्ने त्यो अपेक्षा मन्त्रालयको, नेपाल सरकारको रहेको छ। कौटिल्यको एउटा भनाइ मैले धेरैचोटि भने, प्रजा सुखे सुखम राज्ञे प्रजानाम च हिते हितम नात्म प्रियम प्रिय राज्ञे प्रजानाम तु प्रिय प्रियम। जनताको हित र जनताको प्रिय जे हो त्यसमा दुवै प्रहरी सङ्गठनले आफ्नो भूमिका स्थापित गर्नुहुनेछ र जनताले अघि भने जस्तै शान्ति सुरक्षा, अपराध नियन्त्रण, सीमा व्यवस्थापन, चोरी तस्करी नियन्त्रण लगायतका गतिविधिबाट हामी भन्छौँ नि, परिकल्पना गर्छौँ नि राम राज्य। त्यो राम राज्यको सम्पूर्ण रूपमा नभए पनि आंशिक रूपमा प्रत्याभूत गर्न पाउने अवस्थाको सिर्जना यहाँहरूबाट हुनेछ भन्ने त्यो अपेक्षा छ। अर्को एउटा श्लोक छ, तस्मात् स्वधर्म भूतानां राजा न व्यभिचारयेत। बिचमा डाक्टर साहब सच्याइदिनु होला है मिलेन भने। स्वधर्मी सन्दधानो हि प्रेत्यचिह्य धनन्दति। यो के हो भने कौटिल्यको अर्थशास्त्रको भनाइ हो है यो। राजा प्रजालाई आफ्नो धर्मबाट च्युत हुन दिनु हुँदैन। अब प्रहरी सङ्गठनको नेतृत्वले आफ्ना कर्मचारी लगायत राज्यका नागरिकलाई आफ्नो स्वधर्ममा रहने अवस्थाको सिर्जना गर्नुपर्छ। राजाले पनि आफ्नो धर्मको आचरणमा रहनुपर्छ। महत्त्वपूर्ण कुरा, यहाँहरू आफू सङ्गठनको नेतृत्वको हिसाबमा आफ्नो स्वधर्ममा रहनु, त्यो भएपछि सिङ्गो सङ्गठन स्वधर्ममा रहन्छ। सिङ्गो सङ्गठन स्वधर्ममा रहेपछि राज्य स्वधर्ममा रहन्छ। राज्यलाई स्वधर्ममा राख्ने महत्त्वपूर्ण निकाय भनेको नेपाल सरकार, दुईवटा पुलिस सङ्गठन नै हुन्। तसर्थ त्यो भूमिका यहाँहरूको काँधमा छ। जुन राजा आफ्नो धर्मको आचरणमा रहन्छ ऊ यस लोक र परलोकमा पनि सुखी रहन्छ भन्छ कि। तसर्थ हामी आफू स्वधर्ममा रहन सक्यौँ, हाम्रो सङ्गठनलाई स्वधर्ममा राख्न सक्यौँ भने हामी आफू पनि परलोकमा पनि सुखी हुन्छौँ, हाम्रा कर्मचारी पनि परलोकमा पनि सुखी हुन्छन् र जनता पनि त्यो परलोकमा पनि सुखी हुने अवस्थाको सिर्जना हुन्छ। तसर्थ यो जीवनकाल र तत्पश्चातको पारलौकिक जीवनमा समेत सुखी हुने अवस्थाको सिर्जना गर्ने दायित्व दुवै प्रहरी सङ्गठनको नेतृत्वलाई नेपाल सरकारले सुम्पिएको छ। यो विषयको मैले अनुरोध गर्न चाहेँ। पदको हैसियत स्टेटस, सीमा लिमिटेसन्स र दायरा स्फियर यहाँहरूले बुझ्नु भएको छ। त्यसलाई आत्मसात गरेर कसरी आफ्ना प्रहरी सङ्गठनलाई अगाडि बढाउने हो त्यो दिशामा कुशल नेतृत्व निर्वाह हुनेछ भन्ने अपेक्षा छ। सम्पूर्ण प्रहरी कर्मचारीलाई हामीले खुसी राख्न सक्यौँ, उत्साही राख्न सक्यौँ र जागरुक बनाउन सक्यौँ भने त्यो स्वधर्मको निर्वाह हुन्छ। तसर्थ सबै आफ्ना प्रहरी कर्मचारीलाई खुसी, उत्साही, जागरुक राख्ने दिशामा यहाँहरूको भूमिका सफल रहनेछ। र अन्त्यमा यहाँहरूको व्यावसायिकता, कार्यकौशल, निष्पक्षता, पारदर्शिता, जिम्मेवारी वहन गर्न सक्ने क्षमता, जागरुकता, सबै जे जे गुणहरू सङ्गठनको लागि, राज्यको लागि यहाँहरूले सो गर्नुपर्ने हो अथवा अर्पण गर्नुपर्ने हो अथवा त्यो अनुसारको कर्म, त्यो अनुसारको कर्मिक वातावरण सिर्जना गर्नुपर्ने हो, त्यो दिशामा यहाँहरू आफै सक्षम हुनुहुनेछ। मन्त्रालयको सहयोग निरन्तर रहिरहनेछ। यहाँहरूको भनेको गृह मन्त्रालयको, गृह मन्त्रालयको भनेको नेपाल सरकारको, नेपाल सरकारको भनेको नेपाल राज्यको हितमा यो नेतृत्व सफल हुनेछ। शुभकामना, बधाई, धन्यवाद। यो कार्यक्रम यहीँ विसर्जन भएको अनुरोध गर्दछु। हस्त।